गाइस हामी चाहिँ लाग्यो है। हाम्रो गाउँ चाहिँ यस्तो छ गाइसहरू, हेर्नु बाटो यस्तो छ गाइसहरू। माइक ल्याइन मैले, घरमै छोडेँ।
अब
बाटो चाहिँ यस्तो छ यो।
अस्ति त्यो पनि बनाएर ए
लडाउनु त लडाउदिनस् नि,
लड्नु त लड्दैन, मेरो खुट्टा लामो छ फेरि।
लडाउनु त नलडाए भ्लग बनाउँदै हिँड्छु नि। बाटो चाहिँ यस्तो छ, उही झन्डै गइनँ म। मान्छेले मार्छ क्या हो,
ठुलो गाडीहरू रोकिदिन्छ नि त।
हल्लिँदैन नि यो, जति हल्ले पनि हल्लिन्न कि क्यामेरा।
अर्को अलिक महँगो किन्नुपर्छ नि, यस्तो आउँछ नि, यो चाहिँ हल्लिँदैन, त्यो उयो पक्रिने बाटो
हामी चाहिँ जाँदैछौँ, बाटो चाहिँ यस्तो छ, जानु चाहिँ जाँदैछौँ।
खत्तम छ अरे बाटो
खोइ कहाँको
उता ले जाने बाटो
प्लेनमा आएको हामी त थाहा छैन, अब जाँदाखेरि थाहा हुन्छ।
प्लेन चढ्ने।
यता चाहिँ झापा हो, अब त गाडीमै जाने नि। यता चाहिँ झापा हो है गाइजहरू। यो चाहिँ हाम्रा बाटा हुन्, यस्ता छन्। ऊ त्यो डाँडामा चाहिँ डर लाग्छ मलाई चलाउनु। के गर्छ
म त जस्तो पनि चढाउँछु। के भयो, डर लाग्यो?
त्यो ड्याडी त कहाँ पुगेछ त नि, कति चाँडो। आवाज त दामी आउँदो रहेछ त है।
अझै राम्रो आउँछ नि।
तेरो भाइ
ए यहाँ अफ गरेछु नि त,
यो
यो त न त
आयो
हाम्रो त अलिकति कबडी कबडी भएछ होइन।
सबै कहाँ पुगिसक्यो हाम्रो बाइक बिग्रा बिग्रा बाटोमा। ल एकछिन एकछिनमा बनाऊ, बिस्तारै चलान डर लाग्छ कि
त्यो त बिस्तारै हो केही हुँदैन हौ। त्यो अङ्कल जस्तो लाग्यो होइन
होइन। यो चाहिँ हाम्रो बाखर हो गाइस। बिस्तारै चला कान्छा, प्लिज बिस्तारै चला,
डर लाग्छ मलाई। अङ्कलै हो,
बिस्तारै चला भन्दैछ युनिस म तँलाई।
हल्कै छ त,
बिस्तारै चला के केटा, भेटिन्छ उनीहरूलाई।
बिस्तारै छ हौ। एक्लैमा त मजाले चल्दैन भाइ। यो बाटो हुँदी त डर लाग्छ मामालाई।
होइन नि, यसो टर्निङ हुँदै डर लाग्छ नि।
यो गाडी छ नि, यो ठाउँदेखि फर्किँदासम्म घरसम्म कराइरहेको हुन्छ कि होइन? तलको उयो जस्तो लाग्छ, हल्का झापमा आउनु खोजेको रहेछ कि निश्चय भ्लग
तेरो स्ट्यान्ड छुइराख, बिग्रिन्छ के, बिस्तारै चलाउनु।
स्ट्यान्ड नै छैन।
बाइक त जति बिस्तारै चलायो त्यति टिक्छ।
चाहिँ हाम्रो गाउँ है गाइस। तलको
अलिक माथि, अलिक माथि।
Welcome my vlog. कसलाई
अर्कोलाई
कसलाई तानेन?
यो नि
गोरे आऊ,
को गर्नुहुन्छ? अर्जुन मामा,
तेरो नाम के हो? नाम के हो? हाम्रो काकाश्री हुनुहुन्छ, मोटा र एकदम ह्यान्डसम हुनुभएछ।
चित्र मामा, ओ चित्र मामा, स्ट्यान्ड लाउनु पर्छ
तान्छ यहाँदेखि।
तेरो नाम के हो?
है।
सिङ्गल तान्छ हो पर
म त योसित चढ्दिनँ डरले, अब मुटु ढुक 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 ढुक। हामी कस्तो डेन्जर छ गोरे चढ त,
दुईजना चढ, दुईजना
म त डरले आम्मामा कस्तो चलाउँछ यसले।
दुईजना चढ न, दुईजना चढ।
ओए भान्जासित चढ, सिक्स प्याक पो छ त यसको त। कस्तो डेन्जर चलाउँछ यसले ओए, म त डरले ओए। के गर्ने, स्कुटीले तानेन?
चिनी नानी,
बिस्तारै त तान्दो रहेछ त्यो भन्नु यसो गरौँ न, परबाट जाउँ, पर उयो पेट्रोल पम्पमा छोडेर अनि ती तिनजना जाउँ त भरे
चिनी नानी गरे चिनी भएन।
यो छोड्ने बेचिदिने बेला भयो तपाईँको स्कुटर।
पेट्रोल पम्पमा छोडौँ।
योभन्दा अर्को तान्थ्यो नि पुड्के मामाको नि, पुड्के मामाकोले तान्थ्यो।
तिनजना होइन भेन, ए सिङ्गल हिँड्नु न।
समस्या के भयो भन? हाम्रो समस्यामा दुईजना गइसकेको अवस्था छ। यसमै चढ्ने, यसले मार्छ, कस्तरी चलाउँछ बोय,
कस्तो हल्ला गरेको रिस उठ्ने।
कस्तो चलाउँछ गोरे यसले। हामी चाहिँ यहाँ कहाँ पुग्यौँ भने कहाँ हो, खै कहाँ हो, कोलबुङ डाँडा पुग्यौँ है। कोलबुङदेखि हेर्दै हुनुहुन्छ भने तपाईँहरूले, अर्याल चोकको मान्छेहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला धेरैभन्दा धेरै। यो तपाईँहरूको ठाउँ हेर्नुहोस्, यस्तो छ, यस्तो छ बाटो। गोरे एक्लै बसिरहेको थियो, कसो स्कुटरले नतानेको नि, अब कसरी जाने त नि? स्कुटर छोडेर जाउँ भन्छ त भेन त।
ओह्रालो
कोलबुङ डाँडा हो है गाइस, कस्तो राम्रो भ्यू देखिरह। के भयो, झऱ्यो? गइरह
यिनीहरू त कहाँ
रागा जस्तो चलाउने यहाँको मान्छेहरूले बाइक। यो चाहिँ हामी बचपनमा पढेको स्कुल हो। यत्रो टाढा घरदेखि 3 घन्टा हिँडेर यहाँ आएर पढ्थ्यौँ हामी। के भयो खै काका, केमा स्कुटरमा? के छ खबर? सन्चै छी? लुकेको हेर्न यो त राम्रो छैनस् के, नलुक।
तन्नेरी भइसकेछ मान्छे एक वर्षमा।
कस्तो राम्रो आएको हेर्न, सिक्स प्याक छ नि यसको।
छैन,
टिकटक देखेको छौ? 1 2 3 प्याक तेरो यतिको आउँछ 8 प्लसमा।
के गरेको तेरो चाहिँ?
स्प्रिङ स्प्रिङ
गफ गर्नु थाल्यो भने तँलाई फेरि दिक्क लाउँछ कति बोलेको भनेर। गाइजहरू हामी चाहिँ जाँदैछौँ बिस्तारै है, फेरि बढायो यसले। चेकिङमा चाहिँ म झरेर हिँड्छु। यहाँबाट चाहिँ जान्छ मार्क्से कि कहाँ रे?
थियो नि, हामीसँग पढ्नेहरू।
भन्ने आउँछ काम नदिनेहरू नि, तर
सर यो बोकिदिनु न। यस्तै छ हाम्रो नजरा, हाम्रो गाउँको नजरा। अब यति नै होला भिडियो चाहिँ, अब यति नै हो।
बल्ल आइपुग्नु लाग्यो।
आइपुग्न आँट्यो, हर्कटै आयो, हर्कटै। म अलिकति चाक मात्रै अड्काएको छु है,
अलिक अगाडि आउनु फुट्छ, फुटेको छैन नि कि गाडी
छैन फुटेको, फुट्न त
दुईजनाको गाडी
गरेकोमा पस्न आँटे जस्तो छ नि।
घरमा भान्जीलाई एक्लै छोडेर आएको।
किन त तिम्रो भान्जी के हुन्छ र एक्लै बस्दा?
एक्लै बस्छ, एक्लै बस्छ,
बस्छ।
एक्लै आउँछ।
हामी चाहिँ खन्याम पुग्यौँ।
कस्तो राम्रो हुनुहुन्छ?
राम्रै छ।
हजुरको माइती दादा हल्का कमेडी सिकिन्छ नि फेरि।
र भाषा त अर्कै नि तर बोल्नुको भाषा तपाईँ पनि त्यस्तै बोल्नुहुन्छ
एउटै त हो हामीहरूको भान्जी।
हो र? अलिक यता आउनु भएर अलिक राम्रो बुझ्ने गरी बोल्नु।
म अहिले अलिक पहिल्यै चिन्जान भएर के
तर अर्कै भाषा बोलाइ फरक।
धेरै फरक।
कस्तो आरामले कुद्दो रहेछ हौ। हेरिराखेको केही भन्नु त नि अर्जुन बाबालाई बजाएर।
उनीहरू कहाँ पुग्नुभयो?
यहाँ पो मजा आउँदो रहेछ त ट्रिपल त, लचक लचक लचक। मेरो त दर्रो छ। यहाँ कुद्छ नि हौ, यहाँ सानो कुद्दैन हौ स्पिड।
त्यो राम्रो रहेछ नि आजभोलि त।
सोनो न न न न न न कति लाग्यो? 200? त्यत्रो चाहिँ पर्छ। यहाँभन्दा तल सस्तो गर्दो रहेछ उयसकोमा। के भयो अरे?
ओरिजिनल
हार्छ होइन, ओरिजिनल त हालिदिन्छ यहाँ, केही हुँदैन, बिस्तारै कुदाउँछ।
त्यो हाम्रो मान्छे भेनाको बाइक अन्याम लेखेको मान्छे
त।
गइसक्यो, ढिलो हुन्छ नि त।
अहिले पुगेर आऊँ न।
मजाको आउँदो रहेछ नि त क्यामेरामा, डिस्प्ले राम्रो
खै तिनीहरू देख्ने त हेर्दै हिँड्न है, दायाँ बायाँ हिँड्न हिँड हिँड्न हिँड।
भेडाहरू गइसक्यो अरे।
गइसक्यो नि, त्यता उतै छैन, हेर्दै जाउँ।
खतरा आयो।
झर्छ होला,
झर्दैन।
मजा आउँदो रहेछ।
अब 2-3 वर्ष पछाडि चाहिँ भान्जा चाहिँ आउनुहुन्छ, अनि भान्जी पनि
ए हजुर,
बच्चा नि ठुलो हुन्छ होला। अलि जाउँ न जाउँ, घुम्न जानुपर्छ सर पारेर।
यो ठाउँ खतरा,
दुईजना जाउँ न।
त्रिपलले मजा आऊ।
गाइजहरू हामी चाहिँ कन्नेम पुगेर कन्नेम क्रस गरिसकेको अवस्था छ हाम्रो।
हामी त त्यो होइन ट्राफिक अलिक अगाडिमा त्रिपल चढ्दिएको त हेर्दै थियो,
तर भिडियो त खतरा आएछ मेरो चाहिँ। अब हेर टिकटकमा लाइन्छ मजाले, तर not now
तर तपाईँको त्यो घटिहाल्छ कि क्वालिटी
होइन, क्वालिटी नघट्ने भिडियो बनाएर लाउँदा हुन्छ, त्यो सेटिङदेखि मिलाउनु पर्छ।
होइन, हाई क्वालिटी बनाउँदा पनि हुँदैन, त्यस्तै राम्रो हुँदैन।
अब हामी
भिडियो गरेको छु नि त्यस्तै
कन्नेम क्रस गरिसकेर अब हामी फिकल पुग्न आँटेको छौँ। फिकल पुगिसकेपछि हामी पारीपट्टि जानुपर्ने हुन्छ, तर बिस्तारै चला, मलाई डर लाग्छ एकदम। हाम्रा साथीहरू किधर गया? मैले यस्तो अप्ठ्यारो बाइक कसरी चलाएको नि उयोमा, उयो के अरे त्यो भिरमा। तिमीहरूलाई त सजिलो हुन्छ होला है, आवाज राम्रो आउँछ। सानो बाटो हो के गाइज यहाँ त। होस् होस् बिस्तारै जाउँ, म यहाँ क्याप्चर गर्नु पाउँछु के।
बिस्तारै गयो भने आउँछ।
छिटो गयो भने पुग्दैन, त्यही भएर बिस्तारै हिँड। यहाँ त कसम दे हेर त एउटा गाडी मात्र आँटिरहेको छ, बरु हाम्रो कति रोड ठुलो होला यहाँभन्दा नि।
कति रोड त ठुलो
यसलाई चाहिँ बाँस भन्छ है गाइजहरू, तपाईँहरूले देख्नु भएको छैन, चिन्नु भएको छैन। This is called bamboo. Bamboo is English language, we are call बाँस, बाँसबारी।
यस्तो ठाउँ मान्छे गएको है,
यस्तो यस्तो ठाउँहरू देखाउँछु म तपाईँ। ए गाडी आइरहेछ, झन्डै लडाइन हामीलाई बाटो दिने हुँदा है।
एक्सिडेन्ट त सुधार्ने
बाटो अप्ठ्यारो, बाटो सानो, बाटो सानो, एकदम केयरफुल भएर चलाउनु पर्छ कि यस्तो बाटो हुँदै, सानो बाटोमा।
यो कुदाउनेहरू त होइन,
यसको फल खाएको तैँले कति मिठो हुन्छ।
के हो नाम मैले देख्नु भएको
चुरमुरे होइन, उयो जस्तो हुन्छ कि के अरे चुरुम्फा। यस चुरुम्फा। हामी बिचरा हिँडेर जान्थ्यौँ स्कुल, फर्किँदा भोक लाग्थ्यो, पैसा हुन्थेन खाजा खाने, अनि चुरुम्फा एक एक टिपेर खाँदै घर जान्थ्यौँ। साह्रो दुःख गरेको मैले त, तिमीहरूलाई त दुःख कहाँ भएन, म त कति दुःख गरेर त जानी जानी नखाएको नि।
म झन् खाँदै खाँदिनँ त्यो।
अलिक बिस्तारै बिस्तारै चलाए खान्छ, तर तेरो बाइक कन्ट्रोल चाहिँ हुने रहेछ कि। यो त लाग्दैन, जिउले उ गर्नुपर्छ, जिउले कन्ट्रोल गर्छ।
तर त्यति साह्रो
गोरे यता हेरेर हाई भन।
बुलेटहरू कुद्दैन नि स्पिड।
श्री अन्तु आइपुगेको अवस्था। श्री अन्तुमा चाहिँ घरहरू यस्तो यस्तो रहेछ सबै। अन्तु भ्याली टी। काका यता आउनु है।
यत्रो नि गोप्रो हुन्छ नि, त्यो चाहिँ किन्नु पर्छ।
श्री अन्तु आइसकेको अवस्था छ है। हामीहरू घरहरू यस्तो छ। कहाँ गयो तेरो मम्मी ड्याडी? दुईजना डेटिङ गयो क्या हो?
हेलो हाई, अर्जुनले सेयर गर। मलाई माया गर्न आउँदैन, यस्तो उस्तो जान्दैन। गोरे भाइ ल है, welcome Shri अन्तु।
हजुर धन्यवाद।
कस्तो लागिरहेछ र हाम्रो भाइ
मिठो हुन्छ नि यो, यस्तो गरायो कम्ता गुलियो हुन्छ
अर्जुन, के छ? गुलियो हुन्छ नि खाँदै गएपछि।
हाल्नुपर्छ।
गुल्यो त्यहाँ गोरे भुल्यो होइन?
श्री अन्तुको झिल है यो चाहिँ, हेर्नुहोस्। चट्ट हामी यहाँ यसो दसैँको तिहारको छेक पारेर घुम्न आएका छौँ। यहाँ हाम्रा मेरो सालो अर्जुन अनि गोरे भाइ।
मामु हो? खै मामु?
कहाँ गयो हाम्रो भेनाहरू चाहिँ?
यो हेर्नुहोस् चाहिँ एकदम राम्रो ठाउँ छ झिलहरू।
त्यहाँ बस्नु रहेछ।
अलिक पिरो पिरो लाग्यो।
भिडियो गर्नु?
भिडियो गरिरहेको त मैले उयो गर्दैछु।
ए ओहो लाउरे के छ नि तपाईँहरू कुन ठाउँबाट आउनुभएको हो अर्जुन?
कहाँबाट आएको छ?
काठमाडौँ? काठमाडौँ कलङ्कीबाट? यो ठाउँ कस्तो छ त अनि यसो भनिदिनु न।
बस पार्कदेखि हो म चाहिँ न्यु रोडमा
हो ल है, काठमाडौँबाट कलङ्कीबाट आउने हाम्रो साथीहरू भाइहरूलाई पनि यहाँ यसो श्री अन्तुको डाँडा घुमाइँदैछ।
पर्यटक
चट्ट यो चाहिँ तपाईँहरूले धेरैवटा फिल्महरूमा पनि देख्नुहुन्छ यो सिनहरू चाहिँ। टक्कसँगले हिरो हिरोइनहरूले टक्क डुङ्गा गर्दै चलाउँदै धेरै गीतहरू यहाँ यसमा सिन्नु भएको छ।
पुगिसकेको त फोटो खिच्नु।
नाइन भन्नु र
उसले हाम्रो के अरे
भन्ने फिल्ममा पनि यो युज भएछ।
यहीँ फोटो खिचेको हो।
हो, नाइन भन्नु र भन्ने पनि यसैमा त हो।
ए
त्यो उहरूसँग श्रीकृष्ण लुइटेलहरू, रामबहादुर राई पनि आएर अब यहाँ तिनचोटि भयो यसपालि यो श्री अन्तु आएर घुमेको। र कटेज कस्तो राम्रो खालको जबरजस्ती कटेज यसलाई आउनु होला। अहिले अब तिहारको छेक भएर भोलि भाइटिका घुम्दैछौँ, अहिले आउँछौँ भन।
ममता हामीले ठाउँै देखिन, अब घुम्छौँ हामी है। यो पोखरीको वरिपरि घुमिरहेछौँ।
हामी
रोटी पकाएर राख्नु पऱ्यो।
ए ल होस् होस् ममता, होइन होइन म उयो गर न, काम गर, काम गरिरह हुन्छ।
अहिले हामी निस्किन्छौँ लास्टमा, हेर्नु न
माथि चाहिँ जान मन लाग्यो।
ल ल ल पकाउ पकाउ पकाउ।
भेटेर खस्किन्छौँ।
भेना
हामी यता हामी धेरैजना छौँ कि।
भेना भेना
हाम्रो शान्ति दिदी र भेना कुमार भेना
भेना भेना शान्ति, म शान्तिको छोरा गोरे पङ्खे काका, ए टन्नै छन् टन्नै। ल अहिले नै काम सक न पहिले।
एकदम राम्रो छ है श्री अन्तुको यो झिल चाहिँ।
ल ल ल ल ल ल ल
भेनाको त फोनै
यताबाट
ल ल ल ल ल
खिचिरहेको छ, उसकोमा अलिक राम्रो आउँथ्यो सायद।
आउनु न।
कहाँ गएर आऊ,
मेरोमा भन्दा उसकोमा धेरै आउँथ्यो, धेरै राम्रो आउँथ्यो।
मेरोदेखि खिच्नु नि त।
अब यता हेर्नु।